नमस्कार, यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। हामीले कक्षा 11 को अनिवार्य नेपाली विषयका केही नमुना प्रश्नोत्तरहरू प्रस्तुत गरिरहेका छौँ। जस अनुरूप हामीले नम्बर 11 को क सम्मको प्रश्नका उत्तरहरू अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ र यस भिडियोमा हामीले नम्बर 11 को ख मा विज्ञापन सम्बन्धी नमुना तयार गर्ने केही प्रश्न र अन्य प्रश्नका उत्तरहरू प्रस्तुत गर्नेछौँ। प्रश्न नम्बर 11 मा क र ख गरी दुईवटा प्रश्नहरू सोधिएका हुन्छन्। क मा सूचनामूलक नमुना तयार गर्नुपर्ने हुन्छ भने खमा विज्ञापन सम्बन्धी नमुना तयार गर्नुपर्ने हुन्छ। र यस खमा विज्ञापन सम्बन्धी नमुना तयार गर्ने क्रममा हामीले यस्तो प्रश्न लिएका छौँ। भर्खरै बजारमा आएको हिमाल हर्बल कम्पनी प्रालीद्वारा उत्पादित प्राकृतिक निखार नामक चाया पोतो जाने क्रिमको विज्ञापनको नमुना तयार गर्नुहोस् भन्ने प्रश्नमा यस्तो किसिमको उत्तर हामीले लेख्नुपर्छ। खुसीको खबर, खुसीको खबर, खुसीको खबर। के तपाईँ आफ्नो अनुहारमा चाया पोतो आएर हैरान हुनुहुन्छ? यसको समाधानको बाटो खोजिरहनु भएको छ? अब चिन्ता नलिनुहोस्। नेपाली बजारमा आइपुगेको छ 7 प्रकारका जडीबुटी मिलाएर बनाइएको नेपालको आफ्नै उत्पादन प्राकृतिक निखार क्रिम। जस्तो प्रकारको छालालाई पनि उपयुक्त हुने, अनुहारमा भएका डन्डीफोर चाया पोतोलाई हटाउनुका साथै यसको प्रयोगले चाया पोतो आउन पनि रोक्छ। यसले अनुहारलाई चम्किलो समेत बनाउने हुँदा ढुक्कले प्रयोग गर्नुहोस्। यो क्रिम गुणस्तर अनुसार किफायती मूल्यमा तपाईको नजिकको औषधि पसलमा उपलब्ध छ। स्वदेशी उत्पादनको प्रयोग गरौँ, स्वस्थ र पैसाको सदुपयोग गरौँ। उत्पादक हिमाल हर्बल कम्पनी प्राली गोरखा। अब प्रश्न नम्बर 12 मा पनि दुईवटा क र ख गरी दुईवटा प्रश्न सोधिन्छ। यसमा क मा सोधिएको छ, आफ्नो विद्यालयको वार्षिक उत्सवको सन्दर्भमा आयोजित विविध कार्यक्रमलाई समेटी 150 सम्मको प्रतिवेदन लेख्नुहोस्। प्रतिवेदन लेखन है यो वार्षिकोत्सव कार्यक्रमको प्रतिवेदन लेखन हामीले यसरी नै लेख्नुपर्छ। यो शीर्षकका रूपमा वार्षिकोत्सव कार्यक्रमको प्रतिवेदन भनेर निवेदन भनेर यो प्रश्न के अरे शीर्षक राख्यौँ। त्यस्तै अब परिचय जाउँ। श्री ज्ञानोदय उच्च माध्यमिक विद्यालय पुरानो कालीमाटी काठमाडौँले 2080 साल चैत्र 17 गते 58औं वार्षिक उत्सव विशेष कार्यक्रमका साथ भव्य रूपमा सम्पन्न गर्यो। काठमाडौँ महानगरपालिकाका उपमेयर सुश्री सुनिता डंगोल प्रमुख अतिथि रहनुभएको सो कार्यक्रमको सभापतित्व विद्यालयका प्राचार्य नातिकाजी महर्जनले गर्नुभएको थियो। अब विवरण। विभिन्न झाँकी र बाजागाजासहित बिहान 9 बजेदेखि आरम्भ भएको सो कार्यक्रमको उद्घाटन प्रमुख अतिथि महानगरपालिकाका उपमेयर सुनिता डंगोलले दीप प्रज्वलन गरेर गर्नुभएको थियो। उक्त कार्यक्रमका अवसरमा विद्यालयमा विविध तहमा अध्ययनरत विद्यार्थीहरूले नाचगान, खेल, चित्रकला, नाटक, कविता वाचन तथा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरी दर्शकलाई भरपूर मनोरञ्जन गराएका थिए। विद्यालयका शिक्षक, सञ्चालक समितिका सदस्यहरू, पूर्व विद्यार्थीहरू, विद्यार्थी समाज, अध्ययनरत विद्यार्थीहरूको सक्रियताका कारण र स्थानीय समाजसेवी, बुद्धिजीवी तथा अभिभावकको उल्लेख्य उपस्थितिले कार्यक्रम उत्साहजनक बनेको थियो। कार्यक्रममा लामो समयदेखि विद्यालयमा कार्यरत रहेर योगदान पुर्याउने शिक्षक कर्मचारीलाई दोसल्ला ओढाएर सम्मान गरिनुका साथै उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत समेत गरिएको थियो। पुरस्कार र प्रमाणपत्र प्रदान गर्दै प्रमुख अतिथि डंगोलले अबको शिक्षा प्राविधिक र व्यावहारिक हुनुपर्नेमा जोड दिँदै यसका लागि महानगरभित्रका विद्यालयलाई महानगरले सघाउने कुरा उल्लेख गर्नुभयो। व्यवस्थापन समितिका अध्यक्ष श्री रामबहादुर कोइरालाले सबै वर्ग र तबकाका विद्यार्थीहरूलाई समेटेर शिक्षाका क्षेत्रमा विद्यालय अघि बढेको कुरा बताउनुभयो। सभापतिको आसनबाट विद्यालयका प्राचार्य नातिकाजी महर्जनले विद्यालयको शैक्षिक विवरण र भावी योजनाका बारेमा उल्लेख गर्नुभयो। विद्यालयका शिक्षक सीता नैना अस्तीले स्वागत मन्तव्य दिनुभएको थियो। बिहान 9 बजेबाट सुरु भएको कार्यक्रममा 5:30 बजे समापन भएको थियो। अभिभावकहरू आफ्ना छोराछोरीको प्रतिभा देखेर दङ्ग देखिएका थिए। कार्यक्रम पश्चात जलपानको व्यवस्था गरी विद्यालय परिवारले न्यानो विदाई गरेको थियो। निष्कर्ष र सुझाव। कार्यक्रम भव्य रूपमा भए पनि प्राविधिक कठिनाईका कारण कार्यक्रम सञ्चालनमा केही अवरोध भएको थियो। स्वयंसेवकहरूको भूमिका सन्तोषजनक हुन नसक्नु, माइक र मञ्चको उपयुक्त व्यवस्था हुन नसक्नु अनि चियापान कार्यक्रम अलि ढिलो हुनु जस्ता कठिनाईहरू कार्यक्रममा देखिए। आगामी दिनमा यी समस्याहरूलाई हटाउन सकेको खण्डमा कार्यक्रम अझ व्यवस्थित बनाउन सकिन्छ। यसका लागि सम्बन्धित निकायको ध्यान केन्द्रित हुन जरुरी छ। प्रतिवेदक श्रुति लम्साल, विद्यार्थी। यसरी हामीले एउटा प्रतिवेदन तयार गरौँ वार्षिक उत्सवको सम्बन्धमा। अब त्यसको अर्को प्रश्न रहन्छ यसमा, रोजगारमूलक शिक्षा नेपालको आवश्यकता शीर्षकमा 125 शब्दसम्मको वक्तृता तयार पार्नुहोस् भनेर यसको ख नम्बर चाहिँ यसरी अर्को प्रश्न छ। हामीले क को एउटा दुईवटा दिएका मध्ये क को गरे पनि हुन्छ, ख को गरे पनि हुन्छ। हामीले दुईवटा प्रश्नमध्ये एउटा मात्रै प्रश्नको उत्तर लेख्नु पर्ने हुन्छ। रोजगारमूलक शिक्षा आज नेपालको आवश्यकता, यो चाहिँ के हो त? वक्तृता हो। आदरणीय सभापतिज्यू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा सम्पूर्ण साथीहरू, हामीले वक्तृतामा पहिलो उसमा चाहिँ के गर्नुपर्छ त? सम्बोधन गर्नुपर्छ। पहिला सभापतिलाई सम्बोधन गर्ने, निष्पक्ष निर्णायक मण्डललाई सम्बोधन गरियो, गुरुवर्गलाई र विद्यार्थीहरूलाई सम्बोधन गरियो। आजको यस रोजगारमूलक शिक्षा नेपालको आवश्यकता विषयक वक्तृत्व कला प्रतियोगितामा सहभागी हुने अवसर पाएकोमा आयोजकप्रति आभारी छु। वास्तवमा रोजगारमूलक शिक्षा त्यसैलाई भनिन्छ जसद्वारा रोजगारी प्राप्त गर्न सजिलो पर्दछ। निश्चित किसिमको रोजगारी पाउन प्राप्त गरिने शिक्षा नै रोजगारमूलक शिक्षा हो। नेपाल जस्तो विकासोन्मुख देशमा रोजगारीमूलक शिक्षाको नितान्त आवश्यक पर्दछ। विज्ञान र प्रविधिले ढपक्कै ढाकिएको आजको प्रतिस्पर्धी युगमा परम्परागत शिक्षाले न सामाजिक जीवन धान्न सक्छ न देश विकास नै हुन सक्छ। देशलाई दक्ष जनशक्तिको खाँचो छ। यसैबाट मात्र देशको सर्वाङ्गीण विकास हुने सम्भावना रहन्छ। दक्षतामुखी श्रम भन्नु नै रोजगारीमूलक शिक्षाबाट उत्पादन हुने जनशक्ति हुन्। प्रकृतिको धनी हाम्रो देश नेपालमा पर्यटन, जलस्रोत, जडीबुटी, कुटीर उद्योग आदि फस्टाउन धेरै सम्भावना छ। तर यसमा दक्षतामूलक सिपको विकास गर्नु अत्यन्त आवश्यक छ। भौगोलिक अवस्था सुहाउँदो निश्चित विषय क्षेत्रसँग सम्बन्धित सिपमूलक शिक्षा दिन सके सामाजिक जीवनस्तर उकास्ने एक सशक्त माध्यम हुन सक्छ। यसो भन्नुको अर्थ हामीले नेपालको भौगोलिक अवस्था अनुसार त्यो ठाउँमा के उपलब्ध हुन्छ त्यही अनुसारको हामीले सिपमूलक शिक्षा दिन सक्यो भने सामाजिक जीवनस्तर उकास्नका लागि सजिलो हुन्छ। सभापति महोदय, नेपालमा वर्तमान अवस्थामा शिक्षाका क्षेत्रमा तीव्र विकास नभएको पनि होइन, तर व्यावहारिक बनाउन भने अझै सकिएको स्थिति छैन। प्रविधिसँग सम्बन्धित विद्यालयहरू विश्वविद्यालयहरू नखुलेका पनि होइनन्, तर शिक्षा कार्यान्वयनमा ल्याउन अझै सकिएको छैन। नेपालमा रोजगारी नपाएर परिवार पाल्नकै लागि भन्दै आज दैनिक लाखौं युवा विदेशिएका छन्। अधिकांश युवा परम्परागत शिक्षा मा अल्झिएर बेरोजगार भएर बसेका छन्। शिक्षा त प्राप्त गरेका छन्, तर शिक्षा अनुसारको रोजगारी पाउन सकेका छैनन्। वार्षिक रूपमा शिक्षा क्षेत्रमा ठूलो संख्यामा शिक्षित उत्पादन हुन्छन्, तर त्यस अनुरूप रोजगारी सिर्जना हुन सक्दैन। यसरी शिक्षित बेरोजगार उत्पादन गर्नुको साटो रोजगारमूलक शिक्षाको व्यवस्था गरेर समयको मागलाई बुझ्न जरुरी छ। विदेश रोजगारीका लागि जाने युवाहरूलाई पनि विदेशमा काम गर्न सहज हुने खालको शिक्षा दिन सकेको खण्डमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने थिएन। जो विदेश गएर श्रम गर्न चाहन्छ, ती विदेश गएर श्रम गर्न चाहनेहरूका लागि पनि हामीले उपयुक्त हुने खालको सिपमूलक शिक्षा दिन सकेको खण्डमा विदेश जानेहरूले पनि त्यहाँ अप्ठ्यारो स्थितिको सिर्जना गर्नु पर्दैन, सामना गर्नु पर्दैन भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। जनाउ घन्टी बज्छ, हामीले त समयलाई पनि ध्यान दिनु पर्यो। जनाउ घन्टी बज्छ। विश्व समुदायसँग परिचित आधुनिक रोजगारीमूलक शिक्षा नेपालको परिप्रेक्ष्यमा अत्यन्त आवश्यक रहेको कुरा व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हेर, यसरी हामीले के गर्यौँ त, एउटा वक्तृता तयार गर्यौँ। आजको भिडियोमा यति मात्रै। अब बाँकी प्रश्नहरू अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। धन्यवाद।